जसै मेरो आफ्नै व्यक्तिगत उदाहरण पनि छ। केही वर्ष अगाडि यहाँ हाम्रो चर्चमा एउटा परिवार आउनुहुन्थ्यो। श्रीमानलाई डायबिटिसले एकदमै चरम रूपमा पुगिसकेको थियो, खुट्टाहरू सबै सुनिसकेका थिए, अर्गन फेलियर भइसकेको थियो। र हामीले पनि धेरै पटक सल्लाह दियौँ कि प्रार्थना पनि गरेको हो चङ्गाइको लागि, तर चङ्गाइ हुने भएन। र सम्झाउँदै बुझाउँदै थिए कि तपाईँहरू कुनै पनि बेलामा अब यो एक्सट्रिम केस भएको कारण प्रभु येशूको राज्यमा जानको लागि पनि हामी तयार हुनुपर्छ। मृत्यु हाम्रो लागि डरलाग्दो कुरो होइन, मृत्युसँग हामी डराउनु हुँदैन। हो, संसारमा सकेसम्म त हामी बाँच्न चाहन्छौँ, परिवारसँग रहन चाहन्छौँ, त्यसकारण हामी विश्वास गरौँ प्रभुले चङ्गाइ गर्नुहुन्छ भनेर। तर यदि प्रभुले चङ्गाइ गर्नु भएन तपाईँको शरीरमा भने पनि वास्तविक चङ्गाइ त हाम्रो आत्माको चङ्गाइ हो। हामी निको भइसकेका छौँ र जब शरीर छोडेर हामी ख्रीष्ट येशूलाई भेट्नेछौँ त्यसपछि वास्तविक जीवनमा प्रवेश गर्नेछौँ भनेर सुनाउँदै थिए। त्यसले उनीहरूलाई चित्त बुझेनछ र केही समयपछि दुवैजना आएर भने, पास्टर हामी त अब पन्जाबमा गएर बजिन्दर सिंहलाई प्रार्थना गरी माग्छौँ। अनि मैले सम्झाइ बुझाइ गरेँ, होइन, त्यो तपाईँको एउटा दुःख मनको धोको मात्रै हो, धेरै त्यहाँ कुनै निश्चय छैन तपाईँ गएर त्यहाँ निको हुनुहुन्छ होला भनेर। तपाईँले युट्युबमा देखेका, फेसबुकमा देखेका यी काटीकुटी हालेका भिडियोहरू त यो एकाध कुनै त्यस्ता घटना घट्न पनि सक्छन्, चङ्गाइ नहुने भनेको होइन, हुन पनि सक्छ। तर त्यो हजारौँको सङ्ख्यामा एकजना चङ्गाइ भयो अथवा भएको जस्तो देखिएको अवस्थालाई हामीले हेरेर यत्रो टाढाबाट त्यत्रो खर्च लागेर तपाईँ जानुहुन्छ भने केही गरी तपाईँ त्यहाँ चङ्गाइ हुनु भएन भने फेरि त्यही निराश भएर फर्किनु पर्ने हुन्छ। त्यसको सट्टामा त प्रभुमा विश्वास गर्नुहोस्, भन्नुहोस् प्रभु तपाईँले मलाई संसारमा केही वर्ष थप्नुहुन्छ भने धन्यवाद, थप्नुहुन्न भने पनि धन्यवाद भनेर परमेश्वरमा आफ्नो विश्वासलाई जाहेर गर्नुहोस् भन्दाखेरि त्यो परिवार मसँग रिसा, यो पास्टरको त विश्वासै छैन रहेछ भनेर उनीहरूले हाम्रो चर्च छोडे। र त्यसपछि सुने उनीहरू गए र फर्केर आए, निको भएन र त्यसको केही समयपछि त्यो दाइ बित्नुभयो। अनि बित्ने बेलामा चाहिँ चिहानमा लैजानको लागि त्यहाँ अरू कोही व्यक्ति भेटिएन। अनि पछि हामी आफै गएर उहाँको सतीगति पनि गरिदिएका थियौँ। र यस किसिमले पास्टरले सम्झाउनुपर्छ आफ्ना विश्वासीलाई कि ख्रीष्ट येशू नै हाम्रो जीवनको सबै थोक हुनुहुन्छ। मानिसमाथि हामीले भर पर्नु हुँदैन। चङ्गाईको लागि विश्वास गर्नु छ भने येशू प्रभुले मलाई चङ्गाई गर्नुहुन्छ भनेर विश्वास गर्नुहोस् अनि मानिस कहाँ नजानुहोस्। यहाँसम्म पनि हामीले भन्नुभयो, तपाईँ आफ्नो शिरमाथि आफै हात राखेर पनि प्रार्थना गर्नुहोस् र भन्नुहोस् मेरो शरीर येशूको नाममा निको भइजा। तपाईँको आफ्नो स्थानीय चर्चको पास्टरहरूलाई बोलाउनुहोस्, एल्डरहरूलाई बोलाउनुहोस्, बाइबलले त्यही भन्छ, र चर्चमा प्रार्थना गर्न लगाउनुहोस्। त्यसै कारण मैले भने कतिपटक यी विश्वासीहरूलाई यी चङ्गाईको नाउँमा शोषण गरिएको छ, किनभने स्थानीय पास्टरले ठिक प्रकारको शिक्षा दिन सकेको छैन र त्यसका साथसाथै चङ्गाईलाई पनि उनीहरूले चर्चमा महत्त्व दिएको छैन। चर्चमा चङ्गाईको लागि पनि प्रार्थना गर्नुपर्ने हुन्छ, पास्टरहरूले विश्वास गर्नुपर्ने हुन्छ। प्रभुले चाहेको खण्डमा कुनै पनि बेला कहीँ पनि चङ्गाई गर्न सक्नुहुन्छ। अनि जब तपाईँको चर्चमा कुनै व्यक्ति निको हुन्छ भनेदेखि त्यसलाई चाहिँ बडो भिडियो खिचेर काटीकुटी बनाएर तपाईँ चाहिँ ठुलो पास्टर बन्ने चेष्टा चाहिँ नराख्नुहोस्, किनभने त्यो गर्नुभएको खण्डमा तपाईँ पनि ठग र त्यसपछि तपाईँले आफ्ना विश्वासीलाई पनि धोका दिनुहुनेछ र येशू प्रभुले तपाईँबाट बडो ठुलो लेखा लिनुहुनेछ।